नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल कार्तिक 24 गते शनिबार, सन् 2024 नोभेम्बर 9 तारिक कार्तिक शुक्ल पक्षको अष्टमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भैरहवाको गौतम बुद्ध विमानस्थलबाट 4 अन्तर्राष्ट्रिय एयरलाइन्सको उडान, विमानस्थलमा चहल पहल, व्यवसायी उत्साहित।
क्रस बोर्डर डिजिटल भुक्तानीको सुरुवात, 10 देशका यात्रुले domestic e-wallet mobile banking app मार्फत भुक्तानी गर्न सक्ने।
सडकमा जीवनयापन गर्ने बालबालिकाको संख्या घट्दो, बालबालिका फेरि सडकमा नआउने वातावरण बनाउन परिवार जिम्मेवार हुनुपर्नेमा जोड।
अभिभावकहरूले बालबालिकाप्रतिको जिम्मेवारी र उत्तरदायित्व चाहिँ घरमा नै बाल मैत्रीपूर्ण वातावरणमा चाहिँ गर्न सक्यो भने सडक बालबालिकाहरू हुन सक्दैनन्।
गाजा युद्धमा ज्यान गुमाउने मध्ये 44% बालबालिका, दैनिक औसतमा 67 जना बालबालिकाले ज्यान गुमाउँदै।
र 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेट एसिया छनौटमा नेपालले आज युएईसँग खेल्दै, भारतले पहिलो टी20मा घरेलु टोली दक्षिण अफ्रिकालाई 61 रनले हरायो।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 कार्तिक 20 गतेदेखि 30 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
हे आफ्नै खुट्टामा उभियौं, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
श्रीमद् भागवत ज्ञान कथा यज्ञ लक्षित वैकुण्ठ धाम आध्यात्मिक महोत्सव यही कार्तिक 22 गतेदेखि 30 गतेसम्म नेपालगंजको रामलीला मैदानमा हुँदैछ। विख्यात वाचन शिरोमणि पण्डित दीनबन्धु पोखरेलज्यूबाट भागवत व्याख्या हुने महोत्सवमा व्रतबन्ध, लाखबत्ती प्रज्वलन, तुलादान, भूमिदान, गौदान, चौरासी पूजा लगायतका धार्मिक कार्यक्रम समेत गरिने भएकाले समस्त सनातन धर्मावलम्बीहरूमा सहभागी हुनको लागि हार्दिक निमन्त्रणा गर्दछौं।
महोत्सवमा सहभागी हौं, अक्षय पुण्य प्राप्त गरौं। मूल समारोह समिति।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नजिकिँदै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ।
शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
सन नेपाल लाइफ इन्सुरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि।
काया कैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सञ्चालनमा आएको 2 वर्षपछि भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 4वटा विमान कम्पनीले हिजो र आज गरी अन्तर्राष्ट्रिय उडान गर्दैछन्। एकैपटक धेरै कम्पनीले अन्तर्राष्ट्रिय उडान थाल्ने भएपछि स्थानीय सरोकारवाला खुसी भएका छन्। यसले लामो समय अन्तर्राष्ट्रिय उडानविहीन विमानस्थलमा रौनक नै छाएको छ। स्थानीय सरोकारवालाले भैरहवाबाट अन्तर्राष्ट्रिय उडानले निरन्तरता पाउने वातावरण बनाउन माग समेत गरेका छन्। गएको भाइटिकाको दिन उडान थालेको थाई एयर एसियाको विमान हिजो मध्याह्न दोस्रो पटक भैरहवा अवतरण गरेको थियो। 7 यात्रु बोकेर आएको थाई एयर एसियाको विमान 32 यात्रु लिएर फर्किएको छ। आउँदो हप्ताबाट भने थाई एयर एसियाले सोमबार र बिहिबार उडान गर्ने तय भएको छ। हिजोदेखि नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएपछि गौतम बुद्ध विमानस्थलमा चहल पहल देखिएको छ। अन्तर्राष्ट्रिय विमान कम्पनीका कर्मचारीको ओहोर दोहोर बढेको छ। अन्तर्राष्ट्रिय विमानस्थल टर्मिनल बाहिर यात्रु र सर्वसाधारणको भिड लाग्न थालेको छ। लामो समयदेखि सुनसान विमानस्थल परिसरमा रौनक नै छाउन थालेको छ। आज कुवेतको जजिरा एयरलाइन्स र फ्लाइ दुबईले उडान सुरुवात गर्ने बताइएको छ। विभिन्न विमान कम्पनीले नियमित उडान गर्ने निश्चित भएपछि लुम्बिनीका पर्यटन व्यवसायमा आशाको सञ्चार भएको Nepal Association of Tour and Travel Agents नाटाका लुम्बिनी प्रदेशका पूर्व अध्यक्ष सागर अधिकारीले बताउनु भएको छ। 4वटा वायुसेवा कम्पनीले नियमित उडान गर्नु खुसीको कुरा भएको र यसलाई निरन्तरता दिने वातावरण बनाएर थप विमान कम्पनीलाई आकर्षित गर्नुपर्नेमा उहाँको जोड छ। आजका पत्रपत्रिकाले खबर छापेका छन्।
फेरि पनि हवाई उडान सम्बन्धी प्रसङ्ग नै भारतीय वायुसेवाका जहाजमा बम रहेको झुट्टो अफवाह फैलाउने होक्स कल पछिल्लो एक महिनामा 470 भन्दा बढी पटक आएका छन्। यस्ता होक्स कलका कारण यात्रु, सुरक्षा निकाय र वायुसेवा कम्पनीले हैरानी मात्र नभएर उडान प्रभावित हुँदा करोडौंको आर्थिक क्षति समेत बेहोरेका छन्। टाइम्स अफ इन्डियाका अनुसार एउटा होक्स कलले उडान प्रभावित हुँदा औसतमा 3 करोड भारु क्षति हुने गरेको छ। भारतीय वायुसेवाले होक्स कलका कारण हैरानी बेहोरेको यो सबैभन्दा ठूलो र लामो श्रृङ्खला रहेको छ। होक्स कलले काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत प्रभावित बनाएको छ। पछिल्लो 2 हप्तामा दिल्लीलाई काठमाडौँसँग जोड्ने वायु सेवाका 3वटा उडान होक्स कलकै कारण प्रभावित भएका छन्। दुःख दिने नियतका साथ काठमाडौँबाट दिल्ली उड्ने जहाजमा एकपछि अर्को गर्दै होक्स कलको पासो थापिरहेको छ भने अहिलेसम्म कसले यस्तो गरिरहेको छ भने खुलेको छैन, तर एकपछि अर्को गर्दै भइरहेको यस्तो हरकतले सुरक्षा चिन्ता थपिदिएको छ। त्यसैले पनि हवाई सुरक्षाको विषय गम्भीर मानिन्छ। एक महिनाभित्रै 470 होक्स कलले भारतीय वायु सेवाका उडान अस्तव्यस्त, नेपालका उडान र यात्रु पनि प्रभावित शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ।
काभ्रेको पनौती नगरपालिका 12 कलातीका 52 वर्षीय गोसाई विक छिमेकीको टहरामा बस्न थालेको 1.5 महिना पुगेको छ। गएको असोज 11 र 12मा आएको बाढीले घरमा क्षति पुर्याएपछि आश्रय खोज्दै उहाँको परिवार छिमेकीको टहरामा पुगेको थियो। छिमेकीले टहरा खाली गर्न भनेपछि उहाँलाई अब वासस्थानको चिन्ता भएको छ। असोज 12 देखि नै पनौती 12 रोसीका वीरबहादुर तामाङको परिवार पनौती बजारमा कोठा भाडामा लिएर बस्दै आएको छ। सरकारी घोषणा अनुसार जिल्ला विपद व्यवस्थापन समितिले गएको कार्तिक 5मा बाढी पहिरोका कारण जनधनको क्षति हुनेलाई राहतको घोषणा गरेको थियो। समितिले तत्काल प्रति परिवार 5 जनासम्म सदस्य भएकालाई 15,000 र त्यसभन्दा बढी सदस्य भएको परिवारलाई 20,000 रुपैयाँका दरले रकम उपलब्ध गराउने निर्णय गरेको थियो। निर्णय भएको 2 हप्ता बित्दा समेत रकम प्राप्त नभएको पीडितले गुनासो गरेका छन्। सरकारी निकायले भने आधिकारिक तथ्याङ्क प्राप्त भइ नसकेकोले राहत रकम उपलब्ध गराउन नसकिएको बताउँदै आएको छ। पालिकाबाट क्षतिको आधिकारिक विवरण प्राप्त नभएकोले रकम वितरणमा ढिलाइ भएको जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताउनुभयो। उहाँका अनुसार केही पालिकाबाट विवरण अझै आउन सकेको छैन। विवरण सङ्कलन कार्य छिट्टै सम्पन्न गर्न सम्बन्धित पालिकालाई निर्देशन दिएको छ। स्थानीय तहबाट क्षतिको विवरण प्राप्त नभएकोले रकम वितरणमा ढिलाइ भएको प्रशासनको भनाइरहेको छ। बाढी पहिरोको क्षति सङ्कलनमै 1.5 महिना, राहत कुर्दै प्रभावित परिवार शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा नेपाललाई सडक बालबालिका मुक्त बनाउने अभियान र बालबालिकाको अवस्थाबारे गरिएको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ।
37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
स्वस्थ माटो कृषि उत्पादनको लागि अपरिहार्य छ। विभिन्न कारणले माटोको गुण बिग्रदै गइरहेकोले यसमा सुधार गर्न किसानले ध्यान दिनुपर्छ। के गर्ने? आवश्यकता भन्दा धेरै मलको प्रयोग नगर्ने, माटो जाँच गरी सिफारिस मात्रा अनुसार प्रयोग गर्ने, अम्लीयपना भएको माटोमा कृषि चुन प्रयोग गर्ने, नाइट्रोजन, फस्फोरस तथा पोटास मलहरू सन्तुलित मात्रामा प्रयोग गर्ने। प्राङ्गारिक पदार्थ माटोको मुटु जस्तै हो, त्यसैले गोटे मल, कम्पोस्ट मल, हरियो मल र जैविक मलको प्रयोग बढाउने। पशु मूत्रले युरिया मलको काम गर्ने भएकाले बिरुवाको अवस्था हेरी एक भाग पिसाबमा 3 देखि 5 भाग पानी मिसाई छर्ने। स्वस्थ माटो जीवनको आधार हो। माटोलाई बचाउनु हामी सबैको दायित्व हो। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि सामग्री कम्पनी लिमिटेड।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
होक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
मामु हेर्नुहोस् त, मैले कति गुलाब लिएर आएकी छु।
तिमीलाई गुलाब साह्रै मनपर्छ है?
हो नि, मलाई त गुलाबको सुगन्ध हजुर जत्तिकै मनपर्छ।
अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ,
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
किनकि भगवानलाई दुवै मनपर्छ।
भगवानसँगको आत्मीय क्षणको लागि मंगलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआरमा क्यासब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपिएस को एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर सर्ट क्यासब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत smart TV, washing machine, fridge, oven, heater, air fryer र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भैरहवाको गौतम बुद्ध विमानस्थलबाट 4 अन्तर्राष्ट्रिय एयरलाइन्सको उडान, विमानस्थलमा चहल पहल, व्यवसायी उत्साहित, झुटो अफवाहले भारतीय वायुसेवाका उडान अस्तव्यस्त, नेपालमा हुने उडान र यात्रु पनि प्रभावित, बाढी पहिरोको क्षति सङ्कलनमै 1.5 महिना, राहत कुर्दै प्रभावित लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। पछिल्लो समयमा सडकमा जीवनयापन गर्ने बालबालिकाको संख्या घट्दो क्रममा रहेको छ। सरकारले आउने असार मसान्तभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने लक्ष्यका साथ सडक बालबालिका मुक्त बनाउने अभियानलाई तीव्रता दिएपछि सडक बालबालिकाको संख्या घटेको हो। सडक बालबालिकाको संख्या घटेसँगै उद्धार हुनेको संख्या पनि घटेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको राष्ट्रिय बाल अधिकार परिषदका अनुसार आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म 335 जना बालबालिकाको उद्धार भएकोमा चालु आर्थिक वर्ष 2081-82 मा अहिलेसम्म 53 जना सडक बालबालिकाको उद्धार भएको छ। परिषद मार्फत सडक बालबालिकाको उद्धार, पुनर्स्थापना, संरक्षण तथा व्यवस्थापनको काम भइरहेको छ। साथी मल्लिका थापाले राष्ट्रिय बाल अधिकार परिषदका सूचना अधिकारी रामबहादुर चन्दलाई बालबालिकाको उद्धार अभियान र उनीहरूको अवस्थाबारे सोध्नु भएको छ।
जो बालबालिका सडकमा नै जीवन जिउन बाध्य छन् विभिन्न कारणले गर्दाखेरि, त्यस्ता बालबालिकाहरूको उद्धार, संरक्षण, व्यवस्थापन, पारिवारिक पुनर्मिलन, समाजीकरण लगायतका कार्यहरू चाहिँ हामीले 2073 सालदेखि लगातार छ। यो सडकमा जीवन जिउनु, घर छोडेर, परिवार छोडेर भनौँ या सडकमै आएर जीवन जिउने बालबालिकाहरूमा अथवा अब यो सडक बालबालिकाहरूमा 8-9% जति बालिकाहरू छ होइन, करिब 91% जति बालकहरू छन्।
कस्तो बालबालिकाहरू चाहिँ धेरै छन्?
अब विशेष गरेर यी बालबालिकाहरू भनेको परिवारमा बालमैत्री वातावरण नभएको, जसको परिवार अशान्त अवस्थामा रहन्छ र जसको आमा बुवा छैनन्, रेखदेख गर्ने घर परिवारको सदस्यहरू छैनन्, त्यस्ता परिवारबाट चाहिँ बालबालिकाहरू सडकमा आउने सम्भावना चाहिँ धेरै छ।
उद्धार गरेर चाहिँ बालबालिकाहरूलाई कसरी कहाँ राखिएको छ अहिले?
उद्धार गरिसकेपछि हाम्रो यो सडक बालबालिका अस्थायी संरक्षण सेवा केन्द्रहरू छन् या सडक बालबालिकालाई अस्थायी संरक्षण सेवा प्रदायक संस्थाहरू छन्। हामी ती संस्थाहरूलाई चाहिँ नेपाल सरकारले राष्ट्रिय बाल अधिकार परिषद मार्फत प्रति बालबालिकाको लागु औषधको कुलत भएका छन् भने प्रति महिना 8,000को दरले र लागु औषधको कुलत छैन भने सामान्य अवस्था जस्तै तर सडकमा रहेका छन् भने 5,000को दरले चाहिँ मासिक उहाँहरूलाई चाहिँ अनुदान दिने गरेको छ। र यो हाम्रो करिब 7-8 वटा संस्थाहरूसँग वार्षिक कार्य सम्पादन सम्झौता हुन्छ र यो सेवा प्रदायक संस्थाहरूमा पठाइन्छ, जहाँ चाहिँ यो मनोविमर्श लगायत लागु औषधको छुटकारा उपचार गर्ने कुराहरूदेखि लिएर सडक बालबालिकाको जीवनलाई चाहिँ सुधार गरी सामान्य जीवन यापन बनाउने चाहिँ त्यहाँ चाहिँ कार्यहरू हुन्छ।
घर परिवार भएको बालबालिका पनि सडकमा छन्, कोहीको चाहिँ बाआमा नभएको बालबालिकाहरू सडकमा छन् भन्नुभयो होइन? घर परिवार भएकाहरूलाई घर फर्काउन सकिएको छ?
हामीले लगभग अहिले यो 8 वर्षको दौरानमा 73 सालदेखि असोज मासान्तसम्मको डाटा हेर्ने हो भने 2400 जना बालबालिकाको उद्धार गरेका छौँ। त्यसमा 50% भन्दा बढी बालबालिका चाहिँ परिवारमा पुनर्मिलन गरिएको छ।
उद्धारको लागि चाहिँ कसरी ती बालबालिकाहरूसम्म पुग्नुहुन्छ तपाईँहरू?
उद्धारको कार्य चाहिँ हाम्रो यो बालबालिका खोज तलास समन्वय केन्द्र 104 छ र हाम्रो एउटा उद्धार भ्यान पनि छ। र उद्धार चाहिँ अब सडक बालबालिकाहरूको कहाँ छन् भन्ने कुराहरू चाहिँ त्यो म्यापिङ हुन्छ, सडक बालबालिकाहरू बस्ने रहने ठाउँको पहिचान गरिन्छ। त्यो पहिले पहिले हो, अहिले त सडक बालबालिका सडकमा छँदै छैन। उद्धार गर्दाखेरि सडक बालबालिकाले अब यो हाम्रो 104 नम्बर लेखेको भ्यान छ, त्यो देख्दाखेरि क्या 104 भन्दाखेरि भाग्ने भएको हुनाले उनीहरू सडकमा आउने क्रम चाहिँ राति भयो। राति पनि पहिले 9-10 बजे राति, 7-8 बजे राति, त्यसपछि राति 12-1 बजे, त्यसपछि 3-4 बजे भने हामीले कुनै पनि समय 24 घन्टा चाहिँ त्यो दिउँसो छोडेर 9-10 बजे राति, 12-1 बजे राति, 3-4 बजे राति पनि उद्धार कार्यहरू गऱ्यौँ। अहिले खास गरी सडक बालबालिका छैनन्।
बालबालिकालाई सडकमा पुग्ने अवस्था नै ल्याउन नदिनको लागि चाहिँ के गर्नु पर्ला?
यसको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त आमा बुवा छैनन् भने घर परिवारका सदस्यहरू, अभिभावकहरूले बालबालिकालाई चाहिँ हेरचाहको कुराहरू, बालबालिकाप्रतिको जिम्मेवारी र उत्तरदायित्व चाहिँ घरमा नै बालमैत्रीपूर्ण वातावरणमा चाहिँ गर्न सक्यो भने सडक बालबालिकाहरू हुन सक्दैनन् होइन। अब त्यसपछि सडक बालबालिकालाई सडकमा आउने अवस्था गर्नको लागि सरकारले भनौँ, राज्यले भनौँ, त्यो बाल अधिकारको सचेतना चाहिँ सबैमा अभिवृद्धि गर्नुपर्दछ। र यदि घर परिवारले आधारभूत आवश्यकता पुरा गर्न सकिएनन् बालबालिकाहरूका शिक्षा, स्वास्थ्यका कुराहरू, मनोरञ्जनका कुराहरू, खेलकुदका कुराहरू, शारीरिक मानसिक विकासका कुराहरू, सर्वाङ्गीण विकासका कुराहरू भनौँ न गर्न सकिएन भने राज्यले परिवारलाई सहयोग गरेर ती कुराहरूको परिपूर्ति गर्न सक्यो भने बालबालिकाहरू चाहिँ सडकमा आउनु एकदमै न्यून हुन्छ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय बाल अधिकार परिषदका सूचना अधिकारी रामबहादुर चन्द। फेरि पनि खबरकै सिलसिला। नेपालले क्रस बोर्डर डिजिटल भुक्तानीको सुरुवात गरेको छ। यससँगै अब नेपाल आउने विभिन्न 10 देशका नागरिकले उनीहरूकै कार्डबाट डिजिटल भुक्तानी गर्न पाउने भएका छन्। उनीहरूले डोमेस्टिक ई वालेट तथा मोबाइल बैंकिङ एप मार्फत नेपालका अन्तराबद्ध नेपाल पे क्यूआरको नेटवर्कसहित 8,75,000 भन्दा बढी मर्चेन्टहरूलाई मात्रै भुक्तानी गर्न सक्ने भएका छन्। अब चिनिया मेनल्यान्ड लगायत हङकङ SAR चीन, मकाउ SAR चीन, Singapore, Malaysia, Philippines, Mongolia, Thailand, दक्षिण कोरिया र इटाली लगायत 10 देश तथा क्षेत्रका यात्रुले लाभ लिन पाउनेछन्। डिजिटल भुक्तानीको सुविधाले उनीहरूलाई नेपाल आउँदा नगद बोक्नु पर्ने झन्झट कम गर्नेछ। यो व्यवस्थाको सुनिश्चितता नेपालमा डिजिटल पेमेन्ट सिस्टम प्रवर्धनमा मुख्य भूमिका निर्वाह गर्दै आएको नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL गरेको हो। क्रस बोर्डर डिजिटल भुक्तानीको सुरुवात 10 देशका यात्रुले domestic e-wallet mobile banking app मार्फत भुक्तानी गर्न सक्ने शीर्षकको यो खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
सरकारले ऋण लिन्छ भन्ने त तपाई हामीले सुनेका छौं, तर देशभित्रै नागरिक र संस्थाहरूबाट सरकारका लागि ऋण कसरी जुटाइन्छ भन्ने कुरा थाहा पाउन नेपाल राष्ट्र बैंकले जारी गर्ने ऋण पत्रबारे थाहा पाउनुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
सरकारलाई चाहिने ऋण उठाउन नेपाल राष्ट्र बैंकले बेला बेला ऋण पत्रहरू जारी गर्छ। सरकारका लागि चाहिने ऋण लिन ऋण पत्रको निष्कासन र व्यवस्थापन नेपाल सरकारको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले गर्छ। यस्ता ऋण पत्रहरू चार प्रकारका हुन्छन्। यी ऋण पत्रहरूलाई ट्रेजरी बिल, विकास ऋण पत्र, नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र भनिन्छ। ट्रेजरी बिल र विकास ऋण पत्र मार्फत सरकारलाई बैंक तथा वित्तीय संस्था, अन्य सङ्गठित संस्था र नेपाली नागरिकहरूले ऋण दिन्छन्। नेपाली नागरिक र गैर आवासीय नेपालीले बचत पत्र खरिद गरेर सरकारलाई ऋण दिन्छन्। वैदेशिक बचत पत्र जारी गरेर सरकारले विदेशमा काम गरेर कमाउने र उनीहरूका एका घरका परिवारका सदस्य तथा गैर आवासीय नेपालीबाट ऋण लिन्छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नागरिकको धुरीबाट धुवाँ ननिस्किएसम्म आफूले नखाने राष्ट्र प्रमुख रहेको इतिहास पढेको नेपाली समाजमा अचेल जनप्रतिनिधिदेखि राष्ट्रसेवक कर्मचारी वा समाजका अगुवाले अवसर वा सेवा प्राप्तिको पहिलो दावी गर्छन्। तर मुस्ताङको मार्फामा भने त्यस्तो छैन।
हैसियत वा पहुँचका आधारमा कसैले पनि सेवाको प्राथमिकता पाउँदैनन् र पाउनुपर्छ भन्ने कसैले दावी पनि गर्दैनन्। मार्फामा अझै समानताको सामाजिक बन्दोबस्त कायमै छ। मुस्ताङको घरपझोङ गाउँपालिका वडा नम्बर 2 मार्फा बस्तीमा हरेक वर्ष स्याउको सिजनमा जुस बनाउने गरिन्छ। यसपटक गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचनको जुस बनाउने पालो अन्तिम दिनमा परेको छ। मार्फा गाउँ समाजले आफ्नो जुस फ्याक्ट्रीमा स्याउको जुस पेल्न गोला प्रथाबाट दिन निकालेको थियो। असोजको 29 गतेदेखि सुरु भएको जुस पेल्ने काम कार्तिक 18 गतेसम्म सञ्चालन भएको थियो। गोला हानेर कसले कहिले पालो पाउँछ भनेर निर्धारण गर्दा गाउँपालिकाका अध्यक्ष लालचनको पालो अन्तिम दिन अर्थात् कार्तिक 18 गते परेको थियो। लालचनले भन्नुभयो, पालो अन्तिममा पर्यो, केही भएको छैन, ठिकै भएको छ। मार्फामा सार्वजनिक तथा व्यक्तिगत हितका काममा जात जाति, धनी गरिब, पद प्रतिष्ठा जस्ता कारणले बलियाले अवसर पाउने र निर्धाले नपाउने जस्तो सामाजिक विभेद हुँदैन। गाउँपालिकाका अध्यक्षको पालो अन्तिममा शीर्षकमा गोरखापत्र दैनिकले खबर छापेको छ।
अब विदेशको खबर। इजरायलले गाजामा गरिरहेको आक्रमणमा परेर ज्यान गुमाउने मध्ये 44% बालबालिका रहेका संयुक्त राष्ट्रसङ्घीय निकायले जनाएको छ। इजरायलमा गएको वर्ष प्यालेस्टाइनी विद्रोही समूह हमासले आक्रमण गरेपछि सुरु भएको आक्रमणमा मारिएका मध्ये 44% बालबालिका रहेका हुन्। 13 महिनाको युद्धमा गाजामा कम्तीमा 16,765 जना बालबालिकाले ज्यान गुमाएका प्यालेस्टिनीहरूको लागि सहयोग गर्दै आएको संयुक्त राष्ट्रसङ्घीय निकायले जनाएको छ। गाजामा अरू 20,000 भन्दा धेरै बालबालिका हराइरहेका छन्। औसतमा दैनिक 67 जना बालबालिकाले ज्यान गुमाइरहेको तथ्याङ्क छ। यस्तै मारिने मध्ये महिला र बालबालिकाको संख्या 70% रहेको राष्ट्रसङ्घको मानवाधिकार प्रमुख भोल्कर टर्कले बताउनु भएको कतारी सञ्चार माध्यम अल जजिराले उल्लेख गरेको छ।
अब खेल खबर। आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज युनाइटेड अरब इमिरेट्स युएईसँग खेल्दैछ। आफ्नो तेस्रो खेल अन्तर्गत आज नेपालले युएईसँग उसकै मैदानमा खेल्न लागेको हो। खेल बिहान 11:15 बजे सुरु हुनेछ। बुधबारदेखि सुरु भएको प्रतियोगिता अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले पराजित गरेको थियो। यस्तै दोस्रो खेलमा नेपालले कुवेतलाई 108 रनले पराजित गर्यो। प्रतियोगितामा आयोजक युएई सहित नेपाल, कुवेत र थाइल्यान्ड सहभागी छन्। सहभागी चार टोलीमध्ये शीर्ष स्थान हासिल गर्ने टोली आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकपका लागि छनौट हुनेछ। 19 वर्ष मुनिको विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा आयोजना हुँदैछ।
खेलकै अर्को खबरमा भारतले पहिलो टी20मा घरेलु टोली दक्षिण अफ्रिकालाई 61 रनले हराएको छ। भारतले दिएको 203 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 17 ओभर 5 बलमा अल आउट हुँदै 141 रनमा समेटियो। त्यसअघि दक्षिण अफ्रिकाको डार्बनमा टस हारेर ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 202 रन बनाएको थियो। भारतका लागि ओपनर सन्जु सामसनले 107 रन बनाए। 4 खेलको टी20 श्रृङ्खलामा भारतले 1-0 को अग्रता बनाएको छ। दुई देशबीचको दोस्रो टी20 खेल भोलि हुनेछ। अब केही खबर संक्षेपमा। प्रजातन्त्र पुनर्स्थापनाका लागि 2046 सालमा भएको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 110औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2046 सालको जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्र शाहले प्रधानमन्त्री बन्न गर्नुभएको आग्रहमा उहाँले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गर्नुभएको थियो।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नाम सर्वसम्मत अनुमोदन गरेको छ। समितिको हिजो बसेको बैठकले दुई प्रस्तावित न्यायाधीशको नाम सर्वसम्मत अनुमोदन गरेको हो।
नक्कली परिचय पत्र बनाई संगठित गिरोहलाई मोटो रकम बुझाएर गएको हप्ता जापान पुगेका 3 युवा अध्यागमनबाट फिर्ता गरिए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेर प्रहरी अनुसन्धानमा छन्। उनीहरूसँगै सेटिङमा जापान पुगेर फर्काइएका कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारी भने अझै अनुसन्धानको दायरा बाहिरै रहनु भएको खबर कान्तिपुर दैनिकले छापेको छ।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 17 किलो र सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 14मा हिजो भएको गाडी दुर्घटनामा 9 जनाको ज्यान गएको छ। चितवनमा 4 जना र सुर्खेतमा 5 जनाको ज्यान गएको हो।
काया कैरनमा अब पालो उखानको।
नरुचेको गाँस नबज्ने मुरली।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं।
आजका मुख्य मुख्य खबर फेरि एकपटक।
भैरवाको गौतम बुद्ध विमानस्थलबाट 4 अन्तर्राष्ट्रिय एयरलाइन्सको उडान, विमानस्थलमा चहल पहल, व्यवसायी उत्साहित।
क्रस बोर्डर डिजिटल भुक्तानीको सुरुवात, 10 देशका यात्रुले domestic e wallet, mobile banking app मार्फत भुक्तानी गर्न सक्ने।
सडकमा जीवनयापन गर्ने बालबालिकाको संख्या घट्दो, बालबालिका फेरि सडकमा नआउने वातावरण बनाउन परिवार जिम्मेवार हुनुपर्नेमा जोड।
गाजा युद्धमा ज्यान गुमाउने मध्ये 44% बालबालिका, दैनिक औसतमा 67 जना बालबालिकाले ज्यान गुमाउँदै।
र 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेट एसिया छनौटमा नेपालले आज युएईसँग खेल्दै, भारतले पहिलो टी20मा घरेलु टोली दक्षिण अफ्रिकालाई 61 रनले हरायो।
र अन्त्यमा आजको कार्टुन गजब सभा शीर्षकमा अभिनले बनाउनु भएको कोशीका कानुन मन्त्री लीला बल्लभ अधिकारी मानव तस्करीमा मुछिएको घटनासँग कार्टुन सम्बन्धित छ। कार्टुनमा दुईजना एक आपसमा कुराकानी गर्दैछन् अनि एकजनाले भन्दैछन्, प्रदेश सरकारको कामै छैन भन्नुभएको थियो नि, खुब देख्नुभयो होइन त काम। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। चिसोको बेला मनतातो पानी पिउने गरौँ। नमस्कार।